हेलो गाइस, नमस्ते, सबैजनालाई स्वागत छ। हामी चाहिँ आज व्हाइट हाउस काफल असेलो खान गइरहेछौँ साथीहरूसँग। एकदम बबाल रमाइलो हुनेछ। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर सेयर, लाइक र कमेन्ट गर्नुहोला। धन्यवाद।
5 minutes later.
हामी चाहिँ दुध पोखरी पुगिसकेका छौँ। किर्तिपुरको एकदम फेमस ठाउँ, कपडा धुने, सरसफाइ गर्ने र पानी चाहिँ प्रशस्त भएको ठाउँ हो यो दुध पोखरी। हामी पनि दुध पोखरी पुगिसकेका छौँ। पानी भर्नुलाई राजु चाहिँ रेडी भइसकेका छन्। पानी भरेर यहाँ पानी खान्छौँ, त्यसपछि हामी माथि व्हाइट हाउस जान्छौँ। हामी चाहिँ दुध पोखरीको माथिनिरको उकालोमा पुगिसकेका छौँ। हेलो गाइस, हामी चाहिँ असेल भएको ठाउँमा पुगिसकेका छौँ। खासै राम्रोसँग त पाकेको छैन। असेल चाहिँ हेर्नु न कति बब्बाल छ। वाउ, यो चाहिँ पाक्नु बाँकी छ, तपाईँ पनि आउनु होला। तपाईँ पनि पाउनुहुनेछ खान। असेल चाहिँ कति राम्रोसँग फलिरहेछ, पाकिरहेछ। यहाँ हेर्नु मिठो पनि छ। हामी सबै काफल खाँदैछौँ।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
भन्नु साथीहरू, बबाल साथीहरूसँग आउँदाको मजा नै बेग्लै हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? हामी चाहिँ व्हाइट हाउसभन्दा तलबाट देखिने दृश्य हो किर्तिपुरको। एकदम बबाल दृश्य देखिन्छ व्हाइट हाउसबाट। यता चाहिँ यो उच्चो ठाउँमा देखिने चोबार हो। उता साइडमा देखिन्छ सुन्धारा। यताबाट हेर्दाखेरि उताको स्वयम्भू देखिन्छ। त्यहाँबाट यता चाहिँ कलङ्की भयो, थानल देखिन्छ। यहाँबाट दृश्य भ्यू चाहिँ एकदम बबाल छ। मौसम पनि कुल छ, कुल। पनि बबाल परेको छ। मेरो साथीले काफलको हाँगै टुटाएर ल्याएको। काफल चाहिँ यति बबाल दामी छ नि, भन्दै नभन्ने। हेर्नु यो गाइस, यस्तो छ हल्ली गाह्रो छ काफल। हेर्नु न यहाँ टक टक कति बाटो खचालिसकेको। काफल चाहिँ बबाल रहेछ। पानी परिदियो कि ठिक चाहिँ काफल खान आएको। यो पानी परेर के हाल भयो, के हाल भयो जिन्दगी निर्मयको जालमा परी। फुर भयो होला। हामी चाहिँ काफल खाइसकेपछि अब चाहिँ घर आइसक्यौँ। अब चाहिँ हाम्रो भिडियो चाहिँ एन्डिङ हुन्छ। हामी दुध पोखरी पुगिसक्यौँ। अब दुध पोखरीमा हातमुख धोएर अब आनन्दसँग जानेछौँ।